खै साउनी, एक प्याकेट बिडी दिनुहोस् त। ए माल दाइ, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। कति बिडी खाएको?
के गर्ने हो र माल दाइ, श्रीमतीले छोडी नगई कि, यही त छ एउटा सहारा।
तिमी पनि मरौला।
मरे नि मर्छु, छोड्न सक्दिनँ।
त्यस्तो भनेर कहाँ हुन्छ?
ल म गएँ है।
लौ लौ।
मैयॉ, ए मैयॉ, खै बाहिर पानी ल्या त, पानी ल्या। आज जिउ साह्रै थाकेछ। होइन, कहाँ गएछ यो बाबु? खै पानी ल्या बाबु, फेरि आँसी पुऱ्याउन म पर्दैन जानु छ, ढिलो हुन्छ बाबु, छिटै ल्या। बिडी नखाऊ बाउ पनि भन्छेस्, अनि लाइटर ल्याएर बिडी पनि सल्काइदिन्छेस्। जा खाना पस्कि।
पहिला हात धौ न बा।
ए अँ त है, ल ल ल ल, पानी हाल्दै। हो।
मान्छेहरूको बोली पनि चिया जस्तै हुने रहेछ, सुर्को तान्ने बेलासम्म मात्रै मिठो। अनि कमले दाइ क्या गरेका छौ? छोरीको केस कहाँसम्म पुग्यो? विचार गरे आए फेरि सामन्तीहरूले झुक्क्याउलान् नि।
खै के हार्ने हो र बाबु, यी ठुला मान्छेहरूसँग कसरी लड्न सकिन्थ्यो र? त्यही माथि फेरि म बिमारी छु।
त्यसो भनेर कहाँ हुन्छ? तिमीले आफूले आफूलाई बलियो बनाउनु पर्छ। तिमी कमजोर भयो भने छोरीले न्याय कसरी पाउँछ? छोरीको आत्माले धिक्कारला नि फेरि। तिमी लड्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ। भोलि तिम्रो छोरीलाई जस्तै अरू चेलीबेटीलाई पनि नहोस् नि फेरि।
खै बाबु के हार्ने हो र, आफू कहिले यही पिरले मरिजान्छु झैँ लाउँछ। अब हजुरले साथ दिन्छु भने त हाल्छु नि म उजुरी। मेरी छोरीको आत्माले त्यतिकै शान्ति पाउँदिन।
जानुस् चौकीमा गएर उजुरी गर्नुहोस् पहिला।
त्यो पापीलाई जसरी भए पनि सजाय दिलाइदिनुहोस्। हजुरलाई बिन्ती छ, हजुरको सधैँ जय जय होस्।
पर्दैन पर्दैन, छोड्नुहोस्, जानुस् गएर केस गर्नुहोस् पहिला।
नमस्कार सर।
हेर कमले दाइ, यी भन्या ठुला मान्छे हुन्, बेकारमा किन केस सेसको झमेलामा परे हौ तिमी? बरु मैले भने मान, यो केस सेस छोड, बरु म वडा अध्यक्षसँग कुरा गरिदिन्छु, पैसा सिसा लग, बाँकी जीवन आरामले बिताऊ, किन केसमा पस्छौ तिमी?
हजुरकै आश थियो, हजुर नै यस्तो कुरा गर्नुहुन्छ। म पैसाको लागि कसरी त्यो पापीलाई मजाले बाहिर घुमेको हेर्न सक्छु? दर्नाजीले सहयोग गर्छु भन्नुभएको छ, म केस फिर्ता लिन्न।
हेर, तिमीले केही पनि बुझेनौ। यिनीहरूले तिमीलाई अगाडि देखाएर आफ्नो फाइदा लुटिरहेका छन्, आफू अगाडि बढिरहेछन्। त्यसैले मैले भन्ने यति नै हो, बाँकी तिमी आफै विचार गर।
माफ गर्नुहोस्, म यो केस फिर्ता लिन सक्दिनँ।
मैले भने मान, तिमी बिरामी पनि छौ, तिमीलाई पैसा खाँचो पनि छ, खुरुक्क पैसा लिएर जाऊ तिमी।
मेरो छोरीको बलात्कार भयो हो, मेरो घरमा चोरी भयो होइन। त्यही हो, पुलिस मेरो साथी भन्यो, पीडितले न्याय पायो खै? पैसाले सब थोक किन्न सक्नुहुन्छ होला हलदार साहब, तर मान्छेको ज्यान किन्न सक्नु हुँदैन। मेरो छोरीको आत्माले सराप छ तपाईँलाई। यहाँ त ठुला बडालाई मात्र बाँच्ने अग्रज छ, हामी गरिब त माटोको धुलो न हौँ, जसले खिचे नि हुने, जसले थिचे नि हुने। यो आगोलाई यसै निभाउने कोसिस नगर्नुहोस् हलदार साहब, नत्र तपाईँ पनि जल्नु होला। याद गर्नुहोस्, तपाईँको घरमा पनि छोरी छ।
तिमी व्रत नहो कमले दाइ, मात्र भित्र हाल्नु पर्ला।
त्यही त गर्न जानुभएको छ तपाईँहरूले, अपराधीलाई रेल, पीडितलाई जेल। यदि मेरो छोरीले न्याय पाइन भने त्यो वडा अध्यक्षको वडा कार्यालय अनि तिम्रो यो पुलिस चौकी दुइटै आगो लगाइदिन्छु।
आफ्नो औकातमा बस मासले गाउँले, झुटो आरोपलाई जेल चयन गर्न परोस्।
बिस्तारै लड्लेस।
लड्दिन के बा, म बर्दिया टप भए।
म के जानु यो टप सप भने, पास त भइस् नि।
बा, आज यही खुसीमा मासु खानुपर्छ।
केले खाने हो र मासु? बिहानबाट बिडी खान नपाएर बिडी खाने पैसा त छैन।
ह्या बा, तिमीसँग कहिले पैसा आउँदैन। यो बिडी खाने पैसाले बरु कहिलेकाहीँ मासु खाए हुन्थ्यो नि। बा, 10 रुपियाँ दिनु न, चटपटे खानु मन लाग्यो।
अघि बिडी किनौला भनेर राखेको यही 20 रुपियाँ छ, ल 10 रुपियाँको चटपटे खाइस् अनि त्यो 10 रुपियाँको मलाई बिडी ल्याइदिस् है। जे भयो नि छोरी पास त भइस।
ए दिदी, चटपटे बनाइदेऊ त।
ल ल नानी बस्दै गर।
दिदी, चटपटे पिरो बनाइदेऊ है, आज चटपटे पिरो खानुपर्छ।
ल ल नानीहरू चट्ट पिरो बनाइदिइहाल्छु नि।
हामीलाई पिरो नहालिदिनु है।
ल ल भइहाल्छ।
तेरो बाले त धेरै पैसा दिइकन पठाएछन् क्या हो?
अँ, बड्डाले 20 रुपियाँ दिइकन पठाएन, 10 रुपियाँको चाउचाउ लग्ने हो, त्यही बच्चा 10 रुपियाँ तैँले मैले त खाने हो।
अब्बुई, छोरी बर्दिया टप हुँदा पनि 10 रुपियाँ?
अँ, कति दिने बनाइछ त, तेरा बापु मास्टर छन् त।
अँ, खुब जानेछ तैँले। दिदी, चटपटे भएन? अब के गर्ने विचार गरिछस् त?
जापान जाऊ नानी, मैले पनि मेरो बहिनीलाई जापान पठाएँ, पढ्दै कमाउँदै।
अबुई हो त, तँ पनि अब बालाई भनेर जापान जा, नेपालमा त जति पढाइ नि कामै छैन।
लौ नानी चटपटे खाऊ। अरे नानी किन टोलाइरहेको, सपनामै जापान पुग्यो कि क्या हो? पहिला यो चटपटे खाऊ, जापानमा त फेरि चटपटे पाउँदैन।
के हो दाइ, चटपटे पसलमा त चटपटेहरू पनि छन् त।
चुप साला, मेरो भाउजू। के हो दिदी, हामीलाई पनि यिनीहरू जस्तै पिरो चटपटे बनाइदिनु न।
ल नि दिदी, ठुलै मनको डल्ले खुर्सानीहरूले पिरो चटपटे बनाइदिनु यिनीहरूलाई पनि। जा बेटा।
के हो दाइ, मुखै पिरो हुने डाइलग दिएर गई त।
अरे ओ मैचा, तिमी जस्तो केटी त हजार पाले बजार आउँछ बुझ्यौ।
खै नुन पुर्या त, नुन कम रहेछ।
नुन धेरै नखाऊ बा, स्वास्थ्यको लागि राम्रो हुँदैन।
नुन नखाइन के हार्ने हो र? नुनमै त स्वाद छ। अब स्वादिलो खानालाई पैसा पनि त हुनु पर्यो। पहिले पहिले हामी यही नुनसँग भात खान्थ्यौँ।
बा, म जापान जान्छु। के भयो बा?
खै के होइन, मलाई खानै खान मन लागेन।
बा, भात खाए भए हुन्थ्यो नि। बरु त्यो आरन भयो जग्गा बेचिदिउँ, म जापान गएपछि बजारतिरै घडेरी किनौँला नि।
बजारमा घडेरी 2 रुपियाँमा आउने हो र? घरि खाने त्यही एउटा आरन छ, त्यही पनि बेच्यो भने मैले के गरेर खाने?
अनि म जापान गएँ भने क्या काम गर्नु पऱ्यो र? मजाले हिरो बाइकमा चढ्ने अनि पुरानो कोट नयाँ कोट लाउने।
यो कोट तेरा हजुरबाले तेरी आमा र मेरो बिहामा हालिदिया हुन्। तेरी आमाको बास्ना छ यो कोटमा। तेरा नयाँ कोटभन्दा धेरै मूल्य छ यो कोटको।
ल ल, तिमी यही कोट लाऊ, म जसरी पनि जापान जाने व्यवस्था मिलाऊ।
ओइ कमिनी रोक।
ओइ रण्या, तैँले कसलाई कमिनी भनी?
लोहारकी छोरीलाई कमिनी भनेर के भनौँ त?
ओइ रण्या, त मेरो पछि नलाग, फेरि यहीँ आँसीले खालास्।
हेर मैया, म साँचो माया गर्छु तँलाई।
छोड, सब थाहा छ मलाई। त मेरो जवानी देखेर लोभिएको होस्। तेरो आफ्नो स्वार्थ पुरा भएपछि के तेरो बाले म लोहारको छोरीलाई स्वीकार्छ? त्यसैले छोडिदे मलाई, मेरो आफ्नै जीवनसँग सङ्घर्ष गर्न दे।
हेर मैया, म तँलाई साँच्चै माया गर्छु। तँ मेरो कुरा किन बुझ्दिनस्? म तँलाई साँच्चै माया गर्छु। म तँलाई बिहा गर्न चाहन्छु। मलाई मेरो बाउसँग केही मतलब छैन। हेर मैया, तेरो लागि मभन्दा राम्रो कोही पनि हुन सक्दैन।
नछु भनेको मैले अघि भने होइन, मलाई नछु भनेर। ए भगवान्, यो मैले के गरेँ?
मसलाले साँच्चै हान्दियो यार। मासला यसले कुरै नभइदियो भाइ।
ओइ दाइ, ए के गरेको यस्तो नगर न। ए दाइ, के गरेको? खुन धेरै बगिसक्यो।
छोड्नु त, छोडिदिनु म आज। मसला कम्नी, तैँले मेरो मायालाई स्वीकार गरिस्। अब म तँलाई दुनियाँले अस्वीकार बनाइदिन्छु।
ए दाइ, तिमी यो के गर्दै खोज्दैछौ? यो त गलत हो।
हेर न, हेर हेर न, यस्तो नगर, मलाई पाप लाग्छ। हेर न, रने, यस्तो नगर, म कसैलाई पनि भन्दैन।
ए दाइ, के गरेको यस्तो? के दाइ, ए दाइ, के गरे यस्तो तिमीले?
हेर्नुहोस् राजज्यू, यो केसले हामीलाई निकै अप्ठ्यारो पर्ला जस्तो छ। हामीले सोचे झैँ कमले सोझो छैन। यो केस माथि पुग्यो भने मैले के जवाफ दिने, यो कुरा पनि ध्यान दिनुहोस् है हजुरले।
तपाईँ चिन्तै नलिनुहोस् न हलदार साहब, यो माथिको कुरा कसरी मिलाउनु पर्छ त्यो म बिस्तारै मिलाउँला। तपाईँ मात्रै त्यसलाई रोकेर राख्नुहोस् ताकि त्यसले अन्तगतै गएर निवेदन नदियोस्। फेरि यी तल्ला जातिहरू, त्यसमा पनि गरिबी, उनीहरूलाई पैसा नचाहिएको हो। त्यसरी मिलाउने वातावरण तपाईँले गर्नुहोस्। पछिको दिनमा हजुरको लागि के गर्नुपर्छ त्यो म गरौँ।
त्यो त ठिक छ, तर विचार गर्नुहोला, भोलिको दिनमा मलाई कुनै पनि अप्ठ्यारो नहोस्।
पर्दैन पर्दैन, तपाईँ र मेरो साथ छ भने यसलाई हामी सजिलै मिलाउन सक्छौँ। ठिक छ हलदार साहब, अहिले मेरो अलिकति अफिसमा काम आएको छ, तपाईँ चाहिँ चिया पिएर जानुहोला, म चाहिँ अहिले लागेँ।
दर्नाथजी, दर्नाथजी,
ए कमले दाई, आउनुहोस् न, आउनुहोस्, भित्रै आउनुहोस्। अप्ठ्यारो मान्नु पर्दैन, हामी त एक समान हो। आउनुहोस् आउनुहोस्। अरे दाई के गरेको, हामी त एक समान हो। आउनुहोस्, बस्नुहोस् बस्नुहोस्, माथि बस्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस् है, बस्नुहोस्। हेर्नुहोस् कमले दाई, ती बाफतीहरूलाई न्याय दिलाउनलाई यसपालि मैले वडा अध्यक्ष जित्नै पर्छ। फेरि मेरो पार्टी सरकारमा पनि त छ। तपाईँले कसरी हुन्छ सारा नागरिकहरूलाई मेरो पक्षमा ल्याउनु पर्यो। फेरि हामीले अरू पनि त धेरै काम गर्नुपर्नेछ। यो हात जोड्ने काम नगर्नुहोस् कमले दाई, हामी सबै समान हो।
जनसेवा पार्टी जिन्दाबाद। नमस्ते। यसपालिको वडा अध्यक्ष चुनावमा यो इट्टा चिन्हमा भोट हालेर दर्नाथजीलाई जिताइदिनु होला। यसमा छाप हालिदिनु होला। सबैजनाले बुझ्नुभयो होइन? जनसेवा पार्टी जिन्दाबाद, जनसेवा पार्टी जिन्दाबाद, जनसेवा पार्टी जिन्दाबाद। नानी, यसपालि भोट इट्टामा दिनु होला। जनसेवा पार्टी, जनसेवा पार्टी जिन्दाबाद।
नमस्कार बहिनी,
नमस्ते।
हजुरकै घर अगाडि आएर ठ्याक्कै पिच सकिएको रहेछ। यो पिच पनि हामीले नै बनाएको हो। यो अगाडि पिच ल्याउनलाई पनि हामी नै चाहिन्छ, त्यसैले यसपालिको चुनावमा हामीलाई नै भोट दिनु होला।
हजुरहरू जस्तो नेतालाई जिताएर त यहाँसम्म आएर अट्क्यो त, राम्रो नेतालाई जिताएको भए त पुरै बन्थ्यो होला नि पिच।
बहिनी, यो चुनावको माहौलले गर्दा यो काम रोकिएको हो। यो पुरै रोड बनाउने त हामी नै हो, त्यसैले भोट चाहिँ हामीलाई नै दिनु होला है।
यस्ता बलात्कारीलाई हामीले भोट दिँदैनौँ। बिचरा तिनी कमले दाइकी एउटा मात्र छोरी थिइन्, कति ज्ञानी थिइन्।
हो हो, यस्ता बलात्कारलाई भोट दिन हुँदैन।
बहिनी, यो केसमा म पनि लागि परिरहेको छु। यो काम पुलिसको हो क्यारे? यदि अपराध मेरै छोराले गरेको रहेछ भने पनि त्यसले सजाय पाउँछ।
कहिले आउँछ सजाय? एक वर्ष भइसक्यो म मेरी छोरीको लागि न्याय खोज्दै हिँड्याउ। पैसाले मेरी छोरीको ज्यान किन्न खोज्ने। नानी, यसपालि भोट दर्नाथजीलाई दिने हो।
दर्नाजीले जित्नुभयो भने तिम्रा छोरालाई कहाँ लुकाइकन राखेका छौ, तानेर ल्याउनुहुन्छ दर्नाजीले।
हेर कमले दाई, यो केसको छानबिन प्रहरीले गरिरहेको छ। यदि मेरै छोराले गरेको प्रमाणित भयो भने त्यसलाई सजाय दिलाउला। मबाट कुनै आपत्ति छैन र मबाट पुरै सहयोग तपाईँहरूलाई मिल्नेछ। हस्, नमस्ते।
हेर्नुहोस्, आज यी कमले दाईकी छोरी बलात्कृत भइन्। भोलिका दिनहरूमा हाम्री चेलीबेटीहरू पनि बलात्कृत नहोलिन् भन्न सकिँदैन। हिजोका दिनहरूमा तपाईँहरूले नै भोट दिएर जिताएका यी वडाध्यक्ष के का वडाध्यक्ष? यी सामन्ती हुन्, सामन्ती। यदि यी साँच्चीकै तपाईँहरूका वडाध्यक्ष हुन्थे भने आज यी कमले दाईले न्याय पाउँथे, न्याय। के तपाईँहरू अब पनि साँच्चीकै यही वडाध्यक्षलाई नै भोट दिएर जिताउन चाहनुहुन्छ?
हो हो, यस्ता बलात्कारलाई भोट दिन हुँदैन।
हेर्नुहोस्, यदि यसपालिको चुनाव मैले जितेँ भने त्यो बलात्कारलाई म जसरी भए पनि सजाय दिलाउने नै छु। फेरि पनि कतै कसैकी छोरीको सपना बिचमै नतुइयोस् र यी कमले जस्ता कमले दाईले न्याय पाउन् भन्ने चाहनुहुन्छ भने यसपालिको चुनावमा मैले नै जित्नुपर्छ। र मेरो प्रमुख काम भनेको मैयॉ हत्याकाण्डको दोषीलाई सजाय दिलाउनु नै हुनेछ।
सबैलाई मेरो बिन्ती छ, यसपालि वडाध्यक्षको चुनावमा दर्नाजीलाई जिताएर मेरी छोरीलाई न्याय दिलाइदिनुहोस्। Jansewa party, Jansewa party, Jansewa party, vote केमा, भोट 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 केमा।
इट्टामा, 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 इट्टामा।
ड्याडी, म कतिसम्म लुकेर बस्नु, म अब घर फर्किन्छु।
तैँले गर्दा मैले चुनाव हार्नु परेको छ। सालले फोन राख। यसले गर्दा मैले चुनाव हार्नु पर्यो। सिट, तिमीहरू के हेरेर बसिरहेका छौ? चुनाव हार्दा कस्तो देखिन्छ भनेर हेरिरहेका होला होइन? यो चुनाव हारे पनि जिते पनि मलाई कुनै पनि फरक छैन। जाऊ तिमीहरू यहाँबाट।
सबैजनालाई धेरै धेरै नमस्कार छ। आज तपाईँहरूकै साथ सपोर्टले, तपाईँहरूकै मायाले गर्दा, तपाईँहरूकै एक एक भोटले गर्दा आज म यो वडामा वडाध्यक्षको पदमा जित्न सफल भएको छु। र आजदेखि म यो ठाउँको विकास र यो ठाउँका मान्छेको विकासको लागि आफ्नो ज्यान समेत लागि परेर काम गर्नेछु। तपाईँहरू सबैमा मेरो नमन छ, बाचा भयो। ल ल, त्यो टेन्सन भएन। पोखरीको हजारौँ भ्यागुतामध्ये एक दुईवटा निकालेर फाल्न टेन्सनको कुरा भएन। यसै पनि हामीलाई कार्यकर्ताको कहाँ कमी छ र।
नमस्कार दर्नाजी,
ओहो कमले दाई नमस्ते।
चुनाव पनि जिताइयो के रे? चुनाव जितेपछि मेरी छोरीको केस हेरिदिउँला भन्नुभएको थियो हजुरले।
इन्भेस्टिगेसन चलिरहेको छ कमल दाई, हामी त्यही केसमा लागि परिरहेका छौँ। नआत्तिनुहोस्, अहिले म कार्यालय जाँदैछु दाई, अलि हतारमा छु। ठिक छ, पछि भेटौँला। हस्, हेलो।
होइन होइन, कहाँ हिँड्नु भएको तपाईँ?
म एकैछिन वडा अध्यक्षज्यूसँग भेटौँ भनेर।
हुँदैन हुँदैन हुँदैन, गइहाल्नुहोस्।
म एकैछिन भेटेर गइहाल्छु।
हुँदैन हुँदैन हुँदैन, वडा अध्यक्षज्यूले पनि भेट्न नदिनु भन्नुभएको कसैले पनि गइहाल्नुहोस्। अहिले गएर भित्रको छिर्न खोज्ने।
नमस्कार दरनाथजी।
नमस्ते नमस्ते दाइ। अब हुँदा हुँदा तपाईँले मलाई बाटो बाटोमा पो रोक्न थाल्नुभयो। कति आत्तिएको तपाईँ? मैले भने त काम हुँदैछ भनेर। वडामा यतिका जनताहरू छन्, सबैको काम हेर्नुपर्छ, तपाईँको मात्रै छैन क्यारे काम गर्नुपर्ने।
म हजुर कहाँ नै जाँदै थिएँ, हजुरलाई बाटोमा देखेँ, रोकिहालेँ। मेरो छोरीको दोषीलाई कहिले तान्नुहुन्छ?
हामीले पुलिस प्रशासनलाई काम सुम्पेका छौँ दाइ। अब जे गर्नुपर्छ पुलिसले गर्छ, मैले आफूले गर्ने तर्फबाट गरेकै छु क्यारे। अब यसरी बाटो बाटोमा रोक्ने काम नगर्नु होला।
यो देशमा गरिब र साधारण मान्छेका लागि न्याय भन्ने कुनै कुरा छैन। सबैले आफ्नो स्वार्थका लागि मात्रै मलाई प्रयोग गरे। म सङ्घर्ष गरेर थाकेँ, अन्यायको अगाडि हार मानेर जाँदैछु। यो मेरो मात्र कथा होइन। यो देशमा धेरैले न्याय पाउन सक्दैनन्। यो अन्यायको रगत यो देशको माटोमा सदैव रहनेछ।